हेलो साथीहरू, दर्शन अनि नमस्ते। यो बिहानीको समयमा हजुरहरूलाई मेरो भिडियोमा स्वागत छ। यो भिडियो चाहिँ हाम्रो बागलुङ कालिका दर्शन गर्न जाने भिडियो हो है। यो भिडियो चाहिँ मैले जाडो महिनामा हामी दर्शन गरेर भ्याइएर अहिले गर्मी महिनामा पोस्ट गर्दैछु।
फाइनली सबैजना चिसो भएर
एडिटमा रकर रकर भएर है।
अँध्यारोमा लाइट झिसिमिसी झिसिमिसी बाल्दै हामी हिँडिरहेछौँ।
यहाँनिर चाहिँ अत्याधिक मात्रामा चिसो भएर हामी चाहिँ चिया खाने भनेर गाडी रोक्यौँ है। यहाँ चाहिँ एकदमै एकदमै चिसो थियो हामी। ओहो,
बाबा छोरा यता हेर्नु, बाबा छोरा यता हेर्नु, छोरालाई टोपी लगाइदिनु।
फाइनली हामीहरू चाहिँ बागलुङ कालिका मन्दिरको गेटनिर आइपुगेका छौँ। यहाँ हेर्दा हेर्दै एकदम आनन्द लाग्ने ठाउँ लाग्यो मलाई चाहिँ। भित्र पनि एकदमै राम्रो छ मन्दिरमा।
बाबु कियान,
अब त्यो चाहिँ हजुरहरूले यहाँ भित्र मेरो भिडियोमा हेर्नु नै छ। हजुरहरूलाई पनि लाग्छ यो भिडियो हेरेपछि जाम जाम म पनि दर्शन गर्न जस्तो।
हेलो हेलो
बुवालाई चाहिँ हिँड्न गाह्रो हुने भएकोले बुवाले उहाँलाई व्हिलचेयरमा लिएर जाँदै हुनुहुन्छ। यहाँ चाहिँ यो व्हिलचेयरको व्यवस्था नै गरिएको रहेछ। एकदमै राम्रो लाग्यो हिँड्न नसक्नेहरूको लागि। अनि यो रोडमा यस्तो राम्रो ढुङ्गाहरू बिछाएको थियो, एकदमै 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 राम्रो लाग्यो मलाई चाहिँ।
हेलो, ल यता यता। के छ विजय? ए मेरोमा
यहाँ चाहिँ यति राम्रो ठाउँमा आएपछि सोफिया पनि फुरुक फुरुक परेर भिडियो बनाउन कसी छिन् है। यहाँनिर चाहिँ चप्पल राख्ने पनि व्यवस्था छ, राम्रो रहेछ। हामी चाहिँ चप्पलहरू राख्यौँ।
फाइनली हामी चाहिँ यहाँ मन्दिरमा आइपुग्यौँ। मन्दिर चाहिँ एकदमै सबैजना आउनु पर्ने जस्तो एकदम शान्त हुन्छ नि, जो खोजेको नि मनले शान्ति यहाँ मिल्दो रहेछ जस्तो लाग्यो मन चाहिँ, त्यो फिल गरेँ है।
गर्न भन।
अनि मेरो राजाले दिदी बाबालाई नमस्ते गर्नुहोस्,
नमस्ते गरिदेऊ, ल नमस्ते गरिदेऊ।
दिदी बाबालाई नमस्ते सब।
आउनु हिँड्नु, मिना भिडियो गर्छ, हिँड्नु त।
ल अहिले सबैसँग जाने कि?
यति बेला चाहिँ हामी बागलुङ कालिकाको मन्दिरमा आएर गणेश भगवान्को दर्शन गर्दैछौँ। गुल्मीदेखि आज बागलुङ कालिकाको दर्शन गर्न आइसक्यौँ। ओ छोरो उता दौड्यो हो कियान अजाको लोहोरो टेकेर यसरी हामी आइपुग्यौँ। म पनि चढाउँछु खै।
पैसाहरू हालेर त्यो दिन पर्दैन र।
अगाडि मूल ढोकाबाट
आहा, कति आनन्द, कति आनन्द, कति राम्रो। ओहो, कस्तो लागिरहेछ तिमीलाई चाहिँ?
एकदम रमाइलो मेरोमा यो अवसर दिएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद र भगवान्ले हजुरहरूलाई अझ धेरै के अरे प्रगति र उन्नति अनि खुसी सधैँ दिइरहनुहोस्, परिवार मिलिरहोस्।
ल धन्यवाद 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 धन्यवाद। भाग्यशालीका भन्ने एउटा गीत जाओस् न तिम्रो यो देखेर। जय। अलिकति झोल निकालेर उहाँ मन्दिर सन्दिर जता चढाएर आउनुहोस्,
झोल त सकियो।
उता मन्दिरमा पनि चढाउनु कान्छालाई बाबुलाई।
जय।
जय भोलानाथ।
अनि यो लिएर जाने यो त
यसो अलिअलि पानीमा मन्दिरमा पनि छिटा पारिदिनु पो गएर।
यिनी टुक्रा चढाउनु हुन्छ क्या भगवान्लाई।
घुमाएको भिडियो
फुल सकिएछ ल।
मन्दिर चाहिँ एकदमै आनन्द है।
मैले पछाडि देखियो।
एक एकवटा उठाउनु मिल्दैन।
हामीले चाहिँ सबै पूजा गरेर भ्याइसकेपछि अब यहाँ बलि दिने ठाउँ पनि छुट्टै रहेकोले अब हामीले बलि दिन लागेका छौँ। हाम्रो भक्कल अनुसार चाहिँ
हामी चाहिँ बागलुङ कालिका दर्शन गरेर फर्क्यौँ। अनि कस्तो लाग्यो दर्शन गरेर? कस्तो बागलुङ कालिका कस्तो लाग्यो? 20 वर्षपछि आउनुको हाम्रो भाउजू सुबानी फर्स्ट टाइम, म फर्स्ट टाइम।
भएछ। 20 वर्ष अगाडि र अहिले धेरै फरक देखेँ र पनि पहिले पनि राम्रै थियो।
म फर्स्ट टाइम आएको।
एकदम राम्रो व्यवस्थित रहेछ, एकदम सबैले व्यवस्था मिलाउन धेरै धेरै thank you.
एकदम राम्रो रहेछ।
म सेकेन्ड टाइम।
Second time. ल माङलाई कस्तो लाग्यो भन्नु त यता भिडियोमा। माङ कस्तो लाग्यो ल?
हामीलाई एकदम राम्रो लागेर आयो।
धेरै राम्रो लाग्यो। परार आउँदा भन्दा नि राम्रो रहेछ, फेरि पनि आउन पाम, बागलुङ कालिका ल्याउँ फेरि जेठो छोरासित भनेछु।
अझ राम्रो देख्न पाइयोस्, राम्रो होस् बागलुङ
ओके ल।
यो अवसर जुटाइदिएकोमा हाम्रो घमाङ धम्बा दाई भाउजू,
कालिकामाई।
फेरि चाहिँ आउने हो।
भाउजू होइन दिदी,
फेरि ठुलो छोरासित पनि आउन पाम भनेछु।
सपरिवारलाई धेरै धेरै धन्यवाद।
हाम्रो चाहिँ पूजाहरू सबै भ्याइसकेपछि अब हाम्रो यो बागलुङभन्दा माथि डाँडामा रहेको पञ्चकोट डाँडा रहेछ। अनि यहाँ पनि घुम्न गयौँ समय भएकोले। यहाँ पनि एकदमै राम्रो घुम्न लायकको ठाउँ रहेछ, एकदमै व्यवस्था गरेर बनाइएको र कुनै कुनै कामहरू चाहिँ अझै निर्माण हुँदै थियो। अनि हामीले यहाँ पनि घुम्यौँ। यहाँबाट हेर्दाखेरि तलको बागलुङ बजार पनि पुरै देखिने रहेछ। पञ्चकोट डाँडा। फाइनली हामी चाहिँ यो घुम्दा घुम्दै यति थाक्यौँ कि है सबै ठाउँको भिडियो गराउन पनि सकिएन। अनि एकदमै घुम्न लायकका राम्रा राम्रा ठाउँको भिडियो पनि छुटेका छन् है यो पञ्चकोट ठाउँको। अनि अब यहाँनिर चाहिँ सोफियाको विथ आउट सङ छुट्टै किसिमको डान्स गरिरहेको छ। खुसीले कि थाकेर थाहा भएन। यति गर्दा मेरो भिडियो है अन्त्य गर्न चाहन्छु। हजुरहरूले मेरो भिडियो हेरिसकेपछि लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ मेरो युट्युब च्यानललाई नभुल्नुहोला।